ज्यू, आज यस महेन्द्रदार सहकारी संस्था लिमिटेड मेचीनगर 6 को 35औं साधारण सभा सम्पन्नार्थ सुरु हुन गइरहेको छ र यसमा प्रमुख अतिथिज्यूको अलिकति ढिलो आगमन हुँदैछ। यस कार्यक्रमका सभापतिज्यू, उपस्थित अतिथिज्यूहरू, उपस्थित विशेष अतिथिज्यूहरू र सहभागी साथीहरू, सम्पूर्ण यस संस्थाका आज यो भइरहेको साधारण सभामा भाग लिनको लागि चाहे खुला सत्र होस् चाहे बन्द सत्र होस्, तदारुकताका साथ गहिरिएर भाग लिनको लागि आउनुभएका शेयर सदस्यज्यूहरू तथा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यस संस्थाको विषयमा बोल्नु पर्दा अलिकति धेरै आरोह अवरोह उकाली ओह्राली पार गर्दै आज यो अवस्थामा आएको छ, जहाँ हामीले अरू हल भाडामा नलिकन आफ्नै हलमा यो कार्यक्रम गर्न पाइरहेका छौँ। यसले पनि के देखाउँदैछ भनेदेखि बिस्तारो गतिमा यसले पनि केही अग्रगमनको स्थिति ल्याइरहेको छ। धेरै नै उतार चढावहरू भए यहाँ। त्यो सिलसिलामा आज यो समितिले गत सालदेखि नै यसै हलमा साधारण सभा गर्दै आइरहेको कुरा यहाँहरू सबैमा विदित पनि छ र फेरि जो नयाँ आउनुभएको छ उहाँहरूलाई पनि अवगत गराउन चाहन्छु। अब स्वागत मन्तव्यको कार्यक्रम हो। प्रमुख अतिथिज्यू आउनुभएको छैन, उहाँ बिस्तारै आउँदै हुनुहुन्छ, तर हामीले सेड्युल अनुसार कार्यक्रम सुरु गर्नुपर्ने भएकाले सो समयलाई ध्यानमा राखेर कार्यक्रम सुरु गरिरहेका छौँ र यहाँहरू सबैलाई यस कार्यक्रममा उपस्थित भई भाग लिनुभएकोमा ससम्मान स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हवस् त, धन्यवाद। जय सहकारी।
सम्पन्न गर्न गइरहेका छौँ। हामी अनौठो अनौठोबाटै, असहज असहजबाटै, अँध्यारो अँध्यारोबाटै, उकालो उकालोबाटै, गहिरो गहिरोबाटै जीवन निरन्तरता व्यतीत गरिरहने समुदायको व्यक्तिहरू हौँ। यहाँ त अचम्म लाग्दो होला, धेरै साथीहरूको नाम वाचन भयो, मञ्चमा त कोही हुनुहुन्न। हामी सङ्घर्षको निरन्तरतामा संस्थाको हितमा काम गर्न जाने कुरामा विधि र प्रक्रिया पद्धतिलाई निरन्तर समाएर अगाडि बढ्ने कुरामा प्रतिबद्धता छ महेन्द्रद्वार भन्ने कुराको प्रस्तुति गर्न गइरहेको पहिलो कुरा यहाँको बिचमा। हाम्रो कर्तव्य, हाम्रो कार्यक्षेत्रभित्र रहेका विभिन्न व्यक्तिहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई यस क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई आमन्त्रण गरेर हामीले गरेका कार्यक्रमहरूको गतिविधि हामीले प्रस्तुत गर्ने हाम्रो कर्तव्य हो। हामी यो दस्तावेजबाट प्रस्तुत गर्न गइरहेका छौँ। उहाँहरूले अहिले यहाँ मिडियामा रहनुहुने आदरणीय मिडियाका साथीहरूले हामीले प्रस्तुत गरेको प्रतिवेदन सार्वजनिक गर्नुहुने नै छ। उहाँहरूको उपस्थिति त्यही मिडियामा पनि हुन्छ भन्ने कुरा विश्वास पनि हामीले लिएका छौँ। हामी निरन्तर कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ र यो निरन्तर कार्यक्रम अगाडि बढाइरहने कुरा पनि यहाँको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, प्रतिवेदनमा पनि हामीले लेखेका छौँ। म यो वाचन गर्ने अनुमति चाहन्छु। श्री महेन्द्रद्वार सहकारी संस्था लिमिटेड, मेचीनगर 6, काँक्रेभिट्टा, झापा, 35औं वार्षिक साधारण सभा 2081 पौष 25 गते बिहिबार। सञ्चालक समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन। उपस्थित शेयर सदस्य महानुभावहरू, यस संस्थाको 35औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने आदरणीय प्रमुख अतिथिज्यूहरू, सल्लाहकार समितिका संयोजक एवं सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न सहकारी संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, संस्थाका सञ्चालक समितिका साथीहरू, यस संस्थाका पूर्व अध्यक्ष लगायत सञ्चालकज्यूहरू, संस्थाको व्यवस्थापक एवं कर्मचारी मित्रहरू, यस समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी एवं यस गरिमामय साधारण
सुनिन्छ र
सभामा उपस्थित हुनुहुने, तपाईँको यो लाइट चाहिँ देखेन, मोबाइलमा भन्नु।
सुनिन्छ होला। मोबाइलबाट बालौँ।
लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी एवं गरिमामय साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण शेयर सदस्य, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा संस्थाको तर्फबाट हार्दिक स्वागत तथा स्वीकार अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी संस्थाको 35औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यस सभासम्म आइपुग्दा नेपाली जनताले परिवर्तनका लागि विभिन्न चरणमा गर्नुभएको सङ्घर्षपूर्ण बलिदानलाई उच्च सम्मान गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उपस्थित शेयर सदस्यज्यूहरू, आर्थिक वर्ष 2081 80-81 सम्म हामी आइपुग्दा यस संस्थाको सेयर पुँजी 80,90,668 रहेको छ। आर्थिक यस आभाभित्रमा यस संस्थाको कोष हिसाब र स्थिर सम्पत्तिको पुनर्मूल्याङ्कन कोषमा जम्मा 10,30,58,110 रुपियाँ रहेको छ। संस्थाको धरोटी हिसाबमा जग्गा खरिद गर्न र अन्य भुक्तान दिनुपर्ने हिसाबमा 1,64,53,743 रुपियाँ रहेको छ। संस्थाको लगानी हिसाबमा अब 80-81मा जम्मा 45,97,221 रुपियाँ रहेको छ। संस्थाको स्वामित्वमा रहेको जग्गा, भवन, सवारी साधन, कार्यालय उपकरण, प्रशोधन भवन गरी जम्मा 13,57,84,408 रुपियाँ, 401 रुपियाँ रहेको छ।
37 लाख 57 होइन 37।
13,37,48,401 रुपियाँ रहेको छ। संस्थाको कर्जा लगानी जम्मा 84,57,944 रुपियाँ रहेको छ। उपस्थित आदरणीय शेयर सदस्यहरू, संस्थाको स्लोगन हाम्रो योजना कार्यदेश कार्यदिशा भनेको श्रममा सदस्य, सदस्यसँग सहकारी भन्ने नाराका साथ सञ्चालनमा ल्याएका कार्यक्रमअनुसार विगतदेखि नै औषधिजन्य वनस्पति खेती विस्तार साथै प्रशोधन कार्यक्रमलाई अझ प्रभावकारी बनाउन मेचीनगर नगरपालिका वार्ड नम्बर 4 मा लगाएको सिट्रोनेला लेमनग्रास खेती त्यहाँको भौगोलिक कारणले कतिपय जमिनमा अत्यधिक पानी भएको हुँदा केही बिरुवा नष्ट भई उत्पादन नहुने सम्बन्धित किसानहरूको गुनासो संस्थामा आए पश्चात खेती विस्तार उपसमितिको संयोजक तीर्थराज नेपालको अध्यक्षतामा स्थानीय जनप्रतिनिधि सब डिभिजन वन कार्यालय मेचीको प्रतिनिधि समेतको उपस्थितिमा किसानहरूको भेलाबाट स्थलगत निरीक्षण गरी पानी जम्ने खेतीबाट बिरुवा यथाशीघ्र अन्यत्र व्यवस्थापन गर्नुपर्ने सुझाव लिखित रूपमा प्राप्त भए पश्चात उक्कास जमिनमा लगाएको खेती।
सन्तोषजनक रहेको, पानी जमेर खेती नहुने त्यति नै जमिन अन्यत्र व्यवस्थापन गर्नुपर्ने भएको हुँदा थप खेती विस्तारका लागि मेचीनगर नगरपालिका वार्ड नम्बर 7 मा 8 बिघा 10 कट्ठा जमिन हामीले वार्षिक रु 50,000 एकमुष्ट दिने शर्तमा जग्गा लिजमा लिएको छ। सो जमिनमा हामीले करिब 2 बिघा जमिनमा सिट्रोनेला खेती लगाई 2 पटक कटाई समेत भइसकेको र बाँकी 6 बिघा 10 कट्ठा जमिन जोती खेती लगाउन तयार गरिएको बेहोरा यस गरिमामय साधारण सभामा अवगत गराउन चाहन्छु। उपस्थित शेयर सदस्यज्यूहरू, कोशी प्रदेश सरकार र सहकारी पर्दैन यो फोन आयो मैले बन्द गर्ने। कोशी प्रदेश सरकार र सहकारी संस्थाको संयुक्त लगानीबाट स्थापना गरी तेजपत्ता, सिट्रोनेला, लेमनग्रास, मसला लगायतका जडीबुटीहरूबाट तेल प्रशोधन गर्ने उद्देश्यका साथ हामीले सनराइज हर्बल उद्योग मेचीनगर वार्ड नम्बर 8 मा स्थापना गरेका छौँ। यस संस्थामा 20औं वर्षदेखि आफ्नो बचत खातामा रकम रहे पनि क्यान्सर मृगौला पीडितहरूले रकम अभावका कारण ज्यान गुमाउनु परेको पीडा आफ्नो परिवारमा पर्दा हामीलाई कस्तो महसुस हुन्छ त्यो कहानी लाग्दो कथा हामीले सधैँ सुनिरह्यौँ। संस्थाको विगतका साधारण सभाहरूले लिलामी प्रक्रियाबाट प्राप्त भएका स्थित सम्पत्ति बेचेर भए पनि बचतकर्ताहरूको बचत रकम फिर्ता गर्न अनुमति प्राप्त भएको हुँदा हाल सनराइज हर्बल उद्योग रहेको जमिन 6 कट्ठा 13 धुर प्रति कट्ठा रु हामीले 16,52,100 दरले जम्मा हुन आउने 1,09,86,465 रुपियाँमा 465 रुपियाँ र विभिन्न व्यक्तिहरूबाट जग्गा बिक्री गरी प्राप्त रु 1,10,00,000 रुपियाँ 1,10,13,553 गरी 2,20,00,000 रुपियाँ लिलामी प्रक्रियाबाट आएका जमिनहरू बिक्री गरी बचतकर्तालाई बचत फिर्ता गर्ने कार्य गरियो। संस्थामा हाम्रो उपस्थित हुँदा 2,97,00,000 रुपियाँ बचत फिर्ता गर्न बाँकी रहेको, 2,38,00,000 रुपियाँ संस्था घाटामा रहेको अवस्थामा वर्तमान समितिले दायित्व लिएर हामी संस्थामा उपस्थित भएको कुरा यस गरिमामय साधारण सभामा अवगत गराउन चाहन्छु। त्यस बखत हाल कार्यालय रहेको जमिनको धनी पूर्जा नभएको, घर नक्सा पास नगरी भवनहरू निर्माण गरिएको लगायत धेरै समस्याहरूको चाङलाई पन्छाउँदै आज संस्था यहाँसम्म आइपुगेको छ। 2,69,000 जम्मा कर्जा लगानी रहेको करिब 14 लाख रकम संस्थाको नाममा विभिन्न बैङ्कहरूमा तथा कार्यालयमा नगद जम्मा रहेको हामी संस्था उपस्थित भई पश्चात राष्ट्रिय सहकारी बैङ्कबाट 1,40,00,000 रुपियाँ पटक पटक कर्जा लियौँ। त्यसै गरी झापा जिल्ला सहकारी सङ्घबाट 50 लाख रुपियाँ कर्जा लिएको कुरा यस गरिमामय साधारण सभामा अवगत गराउन चाहन्छु। सहकारी ब्याङ्कबाट लिएको कर्जा हामीले 1,40,00,000 सामा र 58,83,000 ब्याज रकम बुझाइसकेका छौँ। त्यसै गरी झापा जिल्ला सहकारी संस्थाको रु 50 लाख मध्येबाट 20 लाख रुपियाँ सामान बुझाइसके अब जम्मा 30 लाख रुपियाँ पैसा रकम बुझाउन बाँकी रहेको कुरा म अवगत गराउन चाहन्छु। माथि उल्लेखित रकमहरूलाई कर्जा लगानी रहेको रकम पौष मसान्तसम्ममा विभिन्न व्यक्तिहरूबाट रु 50 लाख रुपियाँ संस्थाले कर्जा असुल हुन बाँकी रहेको छ। मेरो अध्यक्षतामा समिति गठन पश्चात पुरानो निक्षेपकर्ताको सामा ब्याज गरी 2 करोड 20 लाख रुपियाँ पैसा पुरानो निक्षेप फिर्ता गरिएको छ। वर्तमान अवस्थामा सहकारीहरूप्रति नकारात्मक हल्लाले हामी पनि अछुतो रहन सकिएन। कर्जा लिने सेयर सदस्यहरूले देखाउनु भएको व्यवहार, कर्जा उठाउन जाँदा कर्मचारीले भोगेका अपशब्दहरूलाई हामीले शिक्षाको रूपमा ग्रहण गरेका छौँ। हामीले अझै पनि 1 करोड पुरानो बचत फिर्ता दिन बाँकी छ र एकीकरण प्रक्रिया अगाडि बढाउने उद्देश्यले यसै क्षेत्रमा सञ्चालनमा रहेको आधुनिक बचत तथा ऋण सहकारी संस्थासँग रु 25 लाख रुपियाँ रकम सापट्टि लिएको तर एकीकरण नहुने जानकारी प्रदेश रजिस्ट्रार कार्यालयबाट आएको हुँदा उक्त रकमलाई धेरै समयसम्म सापट्टि स्वरूप राख्न नमिल्ने भएकोले सोही संस्थाका अध्यक्ष र सचिवको नाममा खाता खोली सो रकमलाई बचत हिसाबमा राखिएको छ। वर्तमान सहकारीको अवस्था हामी सबैले बुझ्न आवश्यक छ। एकीकरण हुन पनि नसकिरहेको वर्षौंदेखि बचतकर्ताहरूले आफ्नो पासबुक सिरानीमा राखी आँसुसरी जीवन जिउनु परेको हुँदा यस चालु अवधिभित्र संस्थाको स्वामित्वमा रहेको साबिक नक्कलभन्दा 8 गको मेनपा वार्ड नम्बर 6 को किता नम्बर 1349 मध्येबाट केही जमिन किताकाट गरी यसै अवधिभित्रमा जग्गा बिक्री गरी सम्पूर्ण पुरानो निक्षेप रकमलाई फिर्ता गरी संस्थालाई नयाँ तरिकाबाट सञ्चालन गर्नुपर्ने वर्तमान सहकारी अभियानको जिम्मेवार रहेको छ। संस्थालाई थप व्यवस्थित गरी उल्लेखित कार्य सम्पन्न गर्नका लागि केही कर्मचारीहरूको दरबन्दी थप गर्नुपर्ने भएको हुँदा यस गरिमामय साधारण सभामा अनुमोदनको लागि प्रस्ताव पेश गर्दछु। संस्थाद्वारा सञ्चालनमा रहिरहेको सनराइज हर्बल उद्योग नियमित सञ्चालन गर्न कच्चा पदार्थ अझै अभाव भएको हुँदा निजी जमिन, सामुदायिक वन, विभिन्न सङ्घ संस्था, विद्यालयहरूसँग जमिन लिज सम्झौता गरी हाल सञ्चालन गरिरहेको खेती विस्तार कार्यलाई थप विस्तार गर्न एवं सनराइज हर्बल उद्योगलाई स्थानान्तरण गर्न आवश्यक जमिनको व्यवस्थापन गर्नुपर्ने भएको हुँदा उक्त कार्य गर्नका लागि यस गरिमामय साधारण सभामा अनुमति प्राप्त हुन्छ भन्ने विश्वासका साथ प्रस्ताव पेश गर्दछौँ। उपस्थित आदरणीय शेयर सदस्य महानुभावहरू, यस संस्थाले विगत झैँ यस पटक पनि यस संस्थाका शेयर सदस्य परिवारभित्र रहेका नवा प्रतिभाहरूको खोजी गरी उत्प्रेरित गर्ने कार्यक्रम अन्तर्गत मिति 2081 मङ्सिर 28 देखि 30 गतेसम्म काँकरभिट्टामा सम्पन्न रिडर्स फेस्टिभल 2081 मा सहभागी भई विभिन्न विधामा पुरस्कृत यस संस्थाका शेयर सदस्य परिवारहरूलाई प्रोत्साहन र उत्प्रेरणा गर्ने गरी जनै रु 500 नगदसहित प्रशंसा पत्रद्वारा सम्मान गर्ने कार्यक्रम निर्णय गरेका छौँ। यसैगरी हाम्रो संस्थाको पनि उत्पादन नै महत्त्व दिने उद्देश्य रहेको हुँदा आफ्नो सानो पुँजीलाई उत्पादनमा लगानी गर्दै मेचीनगर नगरपालिका वार्ड नम्बर 2 मा अवस्थित हिमालयन महिला अचार तथा खाद्यान्न उद्योगलाई सम्मान पत्रबाट सम्मान गर्ने निर्णय गरेका छौँ। यसैगरी युवा पङ्क्तिहरूको नेतृत्व विकास क्षमता विकासका लागि स्थापना भएको नेपाल जेसिस अन्तर्गत रहेको सन् 2024 मा नेपालमै पुरस्कृत भएको 52 जेसिसलाई सम्मान गर्ने निर्णय गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। उपस्थित आदरणीय शेयर सदस्य महानुभावहरू, हामीले चालु अवधिभित्रमा नै प्रत्येक सदस्यसँग मासिक रु 100 रकम जम्मा गरी प्रत्येक सदस्यहरूको घर घर एका घर परिवारमा मृत्यु पश्चात दुःखदहरू 10,000 सहयोग गर्ने गरी कार्यक्रम सदस्यको घरमा कम्तीमा सहकारी सदस्यको मासिक भेटघाटलाई जोड्ने केही योजना बनाएर लैजाने गरिरहेको छ। 2034 सालदेखि सदस्य बनेको तर सहकारीमा उपस्थित नभएको संस्थाले पनि आफ्नो सदस्यसँगको भेटघाट नभइरहेको अवस्थाको अन्त्य गर्न यो कार्यक्रम तयार गरेका छौँ। साथै संस्थामा लामो समयदेखि सम्पर्कमा नआउनुभएका बचतकर्ताहरूको खोजी गरी रु 5,000 भन्दा कम रकम भएका सदस्यहरूको घरमा संस्था पुगी सो रकमलाई सेयरमा परिवर्तन गरी सदस्य र संस्था बीचको सम्बन्धलाई परिवर्तन रकम भएका सदस्यहरूको घरमा संस्था पुगी सो रकमलाई सेयरमा परिवर्तन गरी सदस्य र संस्था बीचको सम्बन्धलाई थप सुमधुर बनाउने संस्थाका कार्ययोजना रहेको कुरा अवगत गराउन चाहन्छु। उपस्थित शेयर सदस्यज्यूहरू, संस्था स्थापना अवस्थादेखि हालसम्म कतिपय हिसाबहरू हाम्रो रेकर्डमा रहेको सम्बन्धित व्यक्ति तथा संस्थाहरूसँग वसुली गर्न आधार नभएका हिसाबहरू प्रत्येक वर्ष आइरहने ती व्यक्तिहरूको खोजी गर्दा नभेटिने अवस्थामा रहेको हुँदा यस प्रतिवेदनको अन्तिम पेजमा नाम उल्लेखित गरिएको हिसाबहरूलाई रेकर्डबाट हटाउन अनुमति चाहन्छौँ। पहिचान भएका व्यक्ति र संस्थाहरूलाई आवश्यक प्रक्रिया पुरा गरी असुली गर्ने कार्यलाई निरन्तरता दिने व्यवस्था मिलाइनेछ। यस संस्थाले मिति 2076 मङ्सिर 12 गते सम्झौता गरी 15 महिना संरचना निर्माणको समयावधि निर्धारण गरी भद्रपुर वार्ड नम्बर 6 स्थायी बसोबास गर्ने सन्तोष शर्मा बन्जाडेको नाममा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता रहेको आरएस भ्यालेन्टिनो इन्टरप्राइजेससँग 2077 फागुन 7 गतेबाट लागू हुने गरी प्रति महिना रु 1,10,000 भाडा कायम गरी होटल सञ्चालन गर्नका लागि लिज सम्झौता गरी निज व्यक्तिले हालसम्म पनि होटल सञ्चालन गरिरहेको र संस्थालाई तिर्न बुझाउनु पर्ने 2081 असार मसान्तसम्ममा 40,54,758 रकम बुझाउन बाँकी रहेको हुँदा उक्त रकम असुलीका लागि संस्थाको तर्फबाट मौखिक तथा लिखित जानकारी पटक पटक गराउँदै मेचीनगर नगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालय यस क्षेत्रमा क्रियाशील राजनीतिक पार्टीहरूको प्रमुख तथा प्रतिनिधिहरूसँग सम्बन्धित व्यक्तिलाई बोलाई एवं मेचीनगर नगरपालिकाको न्यायिक समितिमा समेत छलफल गर्दा संस्थाले पाउनुपर्ने रकम नपाइरहेको जिल्ला प्रशासन कार्यालय झापामा समेत पत्रचार गरी भाडा असुलीका लागि अनुरोध गरिएको साथै सोही पत्र जिल्ला प्रशासन कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय झापामा पेश गरी छलफल हुँदा समेत संस्थाले हालसम्म पाउनुपर्ने रकम प्राप्त नभएको हुँदा थप आवश्यक कानुनी प्रक्रिया अवलम्बन गरी रकम असुल गर्नुपर्ने संस्था बाध्य भएको हुँदा उक्त कार्य गर्नका लागि सम्पूर्ण सदस्यहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ। उपस्थित शेयर सदस्यज्यूहरू, हाम्रो संस्थाको विनियममा उल्लेख भएअनुसार संस्थाको नियमित अधिवेशन सम्पन्न गराउनका लागि तपसिलमा उल्लेखित 5 सदस्य निर्वाचन समिति गठन भएको हुँदा अनुमतिको लागि प्रस्ताव पेश गर्दछौँ। संयोजक बीपी भट्टराई, सदस्य माधवलाल अर्याल, सदस्य रोहित कुमार बुढाथोकी, सदस्य सन्तोष आचार्य र सदस्य विशाल कृष्ण बास्तोला। उपस्थित आदरणीय शेयर सदस्यज्यूहरू, अन्त्यमा यस संस्थालाई जीवन्त राख्नका लागि संस्थाका सम्पूर्ण शेयर सदस्यज्यूहरू, बचतकर्ता, सञ्चालक समिति, लेखा तथा सल्लाहकार समिति, झापा जिल्ला सहकारी सङ्घ, मेचीनगर नगरपालिकाभित्र रहेका सहकारी संस्थाहरू, राष्ट्रिय सहकारी बैङ्क, नागरिक समाज, आम व्यापारी, बुद्धिजीवी, विभिन्न सहकारी तथा सरकारी सङ्घ संस्था, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, संस्थामा अहोरात्र खट्नुहुने सबै कर्मचारी मित्रहरूको पूर्ण सहयोगमा फेरि पनि श्री महेन्द्रद्वार सहकारी संस्थाले आफ्नो गौरवमय इतिहासलाई सुनौलो पानो लेख्न सफल बन्नेछ भन्ने आशा र विश्वासका साथ यस गरिमामय साधारण सभामा आफ्नो अत्यन्त व्यस्ततालाई थाती राख्दै हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने अतिथिज्यूहरू, सम्पूर्ण सम्मानित हुनुहुने आदरणीय महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै प्रस्तुत यस प्रतिवेदनलाई बन्द सत्रमा छलफल गरी सकारात्मक सुझावसहित प्रतिवेदन अनुमोदन गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ यो प्रतिवेदन यही अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी। राजकुमार दाहाल, अध्यक्ष, श्री महेन्द्रद्वार सहकारी संस्था लिमिटेड, मेचीनगर 6, काँक्रेबिलिया, झापा।